हामी अहिले अब भोलि हाम्रो 115औं अन्तर्राष्ट्रिय नारी दिवस, त्यसको आज पूर्व सन्ध्यामा हामीले चाहिँ अहिले साँझमा चाहिँ मैनबत्ती बालेर चाहिँ हामीले स्वागत गरेका छौँ, दिवसमा स्वागत गर्दैछौँ।
हजुर हजुर। जस्तो भोलि यस्तो कार्यक्रमहरू गर्दाखेरि हामी सब धादिङ बेसी केन्द्रित भएर गर्छौँ, तर नीलकण्ठ नगरपालिका त उता खाल्टेदेखि लिएर यता आएर ज्यामरुङको कुना पर्छ, तर उहाँका महिलाहरूलाई त थाहा हुँदैन। त्यसको लागि के सोच्नु भएको छ?
यस्तो छ, अहिले हामीले चाहिँ तपाईँको अब पहिले पहिले धादिङ केन्द्रित हुन्थ्यो, अहिले चाहिँ हामीले धेरै कार्यक्रमहरू धादिङ बेसी भन्दा पनि वडा कार्यालयहरू पनि केन्द्रित गरेका छौँ। अब कतिपय कार्यक्रम त धादिङ बेसीमा गर्नै पर्छ, जस्तो यो उद्यमशीलताको कार्यक्रम अब यो अन्त लगेर हुँदैन होइन।
हो, हुँदैन।
इभन हामीले चाहिँ तपाईँको अलिकति मासतिरपट्टि हाम्रै सिटी हलमा गरौँ भन्दा पनि त्यहाँ फेरि उपस्थिति कम हुन्छ कि भनेर हामीले बिच बजार नै रोक्यौँ। कुनै कतिपय चाहिँ अवस्था अनुसार हामीले धादिङ बेसी गर्नुपर्छ, तर धेरै जसो कार्यक्रम जस्तो अहिले उद्यमशीलताका कार्यक्रमहरू चाहिँ वडागत रूपमा हामीले वडा वडामा पनि गएर गरिरहेका छौँ अहिले।
हेलो हाई नमस्ते सबैजनालाई, अशोक श्रेष्ठ फेसबुक पेज र मुनिस्टार अशोक युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर हामी धादिङ बेसी चार बजारमा छौँ। भोलि चाहिँ 115 अन्तर्राष्ट्रिय महिला दिवसको सन्ध्यामा आज अहिले हामी यतिखेर मैनबत्तीको दीप प्रज्वलन कार्यक्रम गरिरहेका छौँ। भोलि त विशेष कार्यक्रम हुँदैछ। भोलि विशेष कार्यक्रममा के के हुँदैछ भन्ने विषयमा रहेर छोटो कुराकानी गर्न चाहन्छु। यतिखेर हाम्रो माझमा हुनुहुन्छ नीलकण्ठ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सर, हजुरलाई स्वागत छ।
नमस्कार, ठिक छ एकदम।
आरामै हुनुहुन्छ सर? अहिले चाहिँ हामी यहाँ चाहिँ के भइरहेको अहिले चाहिँ?
हामी अहिले अब भोलि हाम्रो 115औं अन्तर्राष्ट्रिय नारी दिवस, त्यसको आज पूर्व सन्ध्यामा हामीले चाहिँ अहिले साँझमा चाहिँ मैनबत्ती बालेर चाहिँ हामीले स्वागत गरेका छौँ, दिवसमा स्वागत गर्दैछौँ।
हजुर हजुर। ए जस्तो भोलि कार्यक्रम हुँदैछ त्यसको लागि आज स्वागत हुँदैछ।
आज स्वागत गर्दैछौँ, हामीले सुरुवाती हो, आज सुरुवात गर्दैछौँ।
हजुर हजुर। भोलि चाहिँ के के कार्यक्रम हुँदैछ सर हाम्रो चाहिँ?
भोलि विशेष गरी हामीले यो वर्ष चाहिँ अलिकति नयाँ प्रकारले नयाँ किसिमको कार्यक्रम गरौँ, सधैँ त्यो नारा के अरे चाहिँ र्यालीहरू अरू खेलकुद गर्ने भन्दा यो वर्ष चाहिँ नयाँ गरौँ भनेर नीलकण्ठ नगरपालिकाभित्र भएका महिला उद्यमीहरूले उत्पादन गरेका चाहिँ विशेष किसिमका उत्पादनहरूलाई हामीले चाहिँ एउटा चाहिँ स्टलको माध्यमबाट बिच बजारमा चाहिँ महोत्सव उत्सवै आयोजना गरेर चाहिँ के अरे महिला उद्यमशीलता उत्सव नाम दिएर उहाँले उत्पादन गरेका चाहिँ सामग्रीहरूलाई बिच बजारमा स्टल राखेर प्रदर्शन गर्ने र बिक्री वितरण उहाँहरूले बिक्री वितरण गर्न चाहे बिक्री वितरण गर्न सक्ने गरी हामीले नयाँ मोडलले नीलकण्ठ नगरपालिकाले उद्यमशीलतामा गइरहेको अवसरमा उहाँहरूलाई कसरी प्रोत्साहन गर्ने भन्ने पनि विषयलाई यसमा जोडेर हामीले चाहिँ यसपालि त्यसरी कार्यक्रम राखेका छौँ र सम्भवतः मलाई लाग्छ 15देखि 20वटासम्म स्टल बुकिङ भइसकेको छ अहिले।
हजुर हजुर। हजुर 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 हजुर। भने जस्तो त्यो कस्तो समूहबाट आउँछन् कि व्यक्तिगत हो कि कुनै होटलहरू हो कि अरू कुनै?
होइन, यसमा यस्तो छ, हामीले अरूलाई होइन महिलाहरूले उत्पादन गरेका एकल भए पनि भयो, समूहमा भए पनि भयो, महिला सहकारीको भए पनि भयो, महिलाहरूको उत्पादन चाहिँ हुनु पर्यो, महिलाहरू संलग्न भएको उत्पादन हुनु पर्यो, जुनसुकै प्रकारको र जस्तो भए पनि हो।
भयो। हजुर।
यसमा होटललाई हामीले समावेश गरेका छैनौँ।
छैन। हजुर
उहाँहरूले जस्तो अब कुनै उत्पादन सेलरोटी पकाउने होइन, योमोरी बनाउने चाहिँ त्यहीँ गर्न सक्नुहुन्छ, उहाँले त्यहीँ बिक्री वितरण गर्न सक्नुहुन्छ।
हजुर हजुर। त्यसपछि चाहिँ के हुन्छ सर, त्यति उनीहरूले प्रदर्शन गरिसकेपछि उहाँहरूको लागि जस्तो उनीहरूको मूल्याङ्कन पनि हुन्छ कि होइन?
हामीले यस्तो छ, अब यो चाहिँ अहिले हामीले यो वर्ष सुरु गऱ्यौँ, अब मूल्याङ्कनको प्रक्रिया अलिकति अब त्यहाँ भोलि एकै दिनकोमा मूल्याङ्कन गर्न अलिकति गाह्रो हुनाले हामीले सबैलाई प्रशंसा पत्रको व्यवस्था चाहिँ जसले सहभागी हुनुहुन्छ उहाँहरूलाई प्रशंसा पत्रको व्यवस्था चाहिँ अहिले गरेका छौँ।
अब हजुर
अब यो कार्यक्रमले भोलि कस्तो, यो पहिलो भाव हुनाले कस्तो हुन्छ भन्ने पनि अहिले ठ्याक्कै थाहा छैन, मलाई मेरो विचारमा रमाइलो हुन्छ।
हजुर।
अनि त्यसपछि फेरि आयोजना गर्दा चाहिँ मूल्याङ्कनको अनि त्यसपछि प्रक्रिया गर्ला। अहिले चाहिँ हामीले सान्त्वना भनेर चाहिँ एउटा प्रमाणपत्रको व्यवस्था चाहिँ गरेका छौँ।
जस्तो उहाँहरूले प्रदर्शन गर्छ त्यो चिज कुनै चिजमा जस्तो मूल्याङ्कन नगरिकन पनि उहाँहरूले राम्रो चिजलाई राम्रो, नराम्रो चिजलाई अलिकति भएन, अब यसलाई प्रोत्साहनको लागि हजुरले अब यस्तो तालिमहरू केही अगाडि बढाउने सोचमा हुनुहुन्छ जस्तो महिलाहरूको लागि?
हजुर हजुर, यस्तो छ, अहिले हामीले चाहिँ उद्यमशीलताको क्षेत्रमा धेरै तालिमहरू पनि गरेका छौँ। जस्तो हामीसँग मेयर उद्यमशीलता कार्यक्रम छ, हामीसँग मेडपाको लघु उद्यमशीलता कार्यक्रम छ।
हजुर हजुर। हो।
अहिले प्रदेश बागमती प्रदेश सरकारले हामीलाई चाहिँ गृहिणी महिला उद्यमशीलता कार्यक्रम दिइरहेको छ, त्यसै गरी दलितहरूको पनि उद्यमशीलता कार्यक्रम दिइरहेको छ। अब यो भोलिको अवस्था हेरेर कुन समूहलाई कुन महिलालाई केमा अभिरुचि रहेछ, उहाँको चाहिँ अब अलिकति पर्फर्मेन्स केमा छ त्यसलाई हेरेर थप उहाँलाई अझै चाहिने उद्यमशीलताको तालिम चाहिने भयो भने एडभान्स तालिमको पनि हामी व्यवस्था गर्छौँ।
सर यस्तो कार्यक्रमहरू गर्दाखेरि हामी सब धादिङ बेसी केन्द्रित भएर गर्छौँ, तर नीलकण्ठ नगरपालिका त उता खाल्टेदेखि लिएर यता आएर ज्यामरुङको कुनादेखि लिएर पर्छ, तर उहाँका महिलाहरूलाई त थाहा हुँदैन। त्यसको लागि के सोच्नु भएको छ?
यस्तो छ, अहिले हामीले चाहिँ तपाईँको अब पहिले पहिले धादिङ केन्द्रित हुन्थ्यो, अहिले चाहिँ हामीले धेरै कार्यक्रमहरू धादिङ बेसी भन्दा पनि वडा कार्यालयहरू पनि केन्द्रित गरेका छौँ। अब कतिपय कार्यक्रम त धादिङ बेसीमा गर्नै पर्छ, जस्तो यो उद्यमशीलताको कार्यक्रम अब यो अन्त लगेर हुँदैन होइन।
हो, हुँदैन।
इभन हामीले चाहिँ तपाईँको अलिकति मासतिरपट्टि हाम्रै सिटी हलमा गरौँ भन्दा पनि त्यहाँ फेरि उपस्थिति कम हुन्छ कि भनेर हामीले बिच बजारमा रोक्यौँ। कुनै कतिपय चाहिँ अवस्था अनुसार हामीले धादिङबेसी गर्नुपर्छ। तर धेरै जसो कार्यक्रम जस्तो अहिले उद्यमशीलताका कार्यक्रमहरू चाहिँ वडागत रूपमा हामीले वडा वडामा पनि गएर गरिरहेका छौँ अहिले।
सर, यो उद्यमशील लगायत अहिले महिलाहरूको लागि पाउने हक अधिकार लगायत अन्य विविध विषयहरूमा निचला नगरपालिकाले कस्तो कदम चालिरहेको छ?
अब संविधानमा त हामी तीन तहको सरकार भइरहँदा र हामीलाई चाहिँ स्थानीय सरकारलाई संविधानले नै प्रदान गरेका अधिकारहरू भएको हुनाले हामीले हाम्रो चाहिँ क्षमताले हाम्रो क्षेत्रमा भ्याएसम्म हामीले हरेक काम गर्छ। जस्तो तपाईँको चाहिँ अब भनौँ न लैङ्गिक हिंसा विरुद्धका अभियानहरू हामीले सञ्चालन गरिरहेका छौँ। कतै चाहिँ त्यस्तो विभेद भएमा परेको देखियो भने हामीले त्यो गरिरहेका छौँ होइन, त्यसको न्यूनीकरणका लागि गरिरहेका छौँ। एकल महिलाहरूका लागि हामीले चाहिँ कार्यक्रमहरू ल्याइरहेका छौँ। त्यसै गरी तपाईँको छात्रवृत्तिका कार्यक्रम हामीले ल्याइरहेका छौँ। हामीले हाम्रो बजेट र सीमाभित्र रहेर हामीलाई प्राप्त अधिकारभित्र हामीले चाहिँ उहाँहरूको चाहिँ अब अमन चयनका विषयमा, आर्थिक समृद्धिका विषयमा धेरै किसिमका कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
सर, अहिले विशेष गरी त महिलाहरूको लागि जुन सबभन्दा बढी अप्ठ्यारो भनेको घरेलु हिंसा रहेको छ होइन सर? जति पनि अस्ति जिल्ला अदालतको रेकर्डमा हेर्दा पनि घरेलु हिंसा नै बढी र त्यसै गरी आएर अहिले सम्बन्ध विच्छेदका समस्याहरू बढिआएको छ। यसमा महिलाहरूको भूमिका हजुरले कस्तो देख्नु भएको छ?
यस्तो छ अब सम्बन्ध लैङ्गिक हिंसामा त अलिकति हामीले अहिले लैङ्गिक हिंसाको कार्यक्रम त वडा वडामा लिएर पनि गएका छौँ। लैङ्गिक हिंसा न्यूनीकरण कार्यक्रमहरू हामी जस्तो अस्ति 6मा 7 6मा 7मा गऱ्यौँ, 6मा गऱ्यौँ होइन, हामी अभियानको रूपमा जाँदैछौँ। अब यसमा चाहिँ एउटा चाहिँ महिला आफ्नो कमजोरीको कारणले पनि, लुकाउने कारणले पनि अलिकति बढी हिंसा परेको देखियो। अर्को चाहिँ अब अहिले हाम्रो जुन सबैभन्दा बढी चाहिँ मादक पदार्थ हो, त्यो कारणले पनि महिलाहरू हिंसा परेको देखियो।
हो।
र अर्को चाहिँ डिपेन्डेन्सीको कारणले पुरुषप्रति चाहिँ हरेक कुरामा, आर्थिक कुरामा हामीले त्यही भएर अहिले हाम्रो उद्यमशीलतालाई चाहिँ कम्तीमा अर्थोपार्जनमा जोडेर जाउँ, महिलाहरूले केही न केही कम्तीमा थोरै भए पनि पैसा आफूले चाहिँ आर्जन गर्न सकुन् र आफ्नो चाहिँ खुट्टामा आफै उभिन सकुन् भन्ने अभियान लिएर गएका छौँ। र लैङ्गिक हिंसाकोमा हामीले सचेतीकरण कार्यक्रम चाहिँ लैङ्गिक हिंसा न्यूनीकरणलाई चाहिँ यो अहिले अभियानको रूपमा नै चलाइरहेका छौँ। हामीले हरेक वडामा, हरेक समुदायमा यो कार्यक्रम लिएर अगाडि बढिरहेका छौँ।
हस्, धन्यवाद सर, समय दिनुभएकोमा। हजुरलाई भोलिको कार्यक्रमको धेरै धेरै सफलताका शुभकामना।
ल, thank you, मलाई पनि अवसर दिनुभयो, सबैलाई धन्यवाद।
हस्, धन्यवाद सर, नमस्ते।